ल।
सेमीले त जम्माकै देखेको। ल गाइस, यी कति छेउ हो यार, कति राम्रो माटो हेर्नुहोस् साथी हो। यी यसरी मकै आउँदा।
मैटामा भार खोज्छ। भार खोज्दै परे।
यसले कोदाले हौ दिन र हलरी मकै ताम पाले यार। कोदाले नि बेला खान्छ यसले कोदाले। खनेर बो बा चुपाली कोदाले। कति ठाउँमा नै। यसले स्यास्याउ टिकोरैसँग पनि यता हाम्रो भुजामा तल र ल नि बेला यसले कोदाले खान्छ।
चाहे पल्लो चाहे पल्लो से।
हेलो गाइस, म चाहिँ हेर मान्छे नि नराम्रो, मन चाहिँ एकदम राम्रो छ। म कहीँ ठुलो पल्टिनु मन लाग्दैन। माइत आए पनि यी बुहारीसँग सरसरै काम गर्ने हो। यो सबै बारी बुहारी आउनुभन्दा पहिला मैले बनाएर गएको बारी हो। यसरी काम गर्दा मान्छे कहिल्यै ठुलो सानो हुँदैन, जस्तो काम पनि गर्नुपर्छ साथी हो। पानी भरेर नि यत्रो मकै गरिसक्यो।
ए मकै गरिसक्यो।
देखेन नि मेरो माइती घर, तर घर चाहिँ सानो सानो जस्तो लाग्दो रहेछ। बारी पनि आफू नि बुढी भएर हो कि के हो साथी हो।
ए मकै सुल्ली।
ल सक्यो अब। अब यो घाँस बोकेर, यो घाँस चाहिँ मजाले खान्छ क्या मेरो गोरुले। फर्सी मन्टो खाने बेला भइसक्यो। मामै
मामा।
ए ल ल, यो चाहिँ मेरो मामा घर है। फेरि मेरो मामा एउटा हुनुहुन्छ अहिले। अरे कोताली गइसक्यो हो। लक्षण हो यहाँ भयो। यो चाहिँ हातमा अब भात खान जाने हो। ओ कान्छी खायो हो। यहाँ होस्। ल कति कति गोरु कति खुसी भयो बुज्यूहरूको बाख्रा कराखा। यसलाई घाँस देऊ त छोरा बाख्रालाई अलिकति। उहाँ मकैको घाँस लगेर देऊ न। खै मै दिन्छु बिचरा, यिनीहरूलाई खानु मन लाग्यो होला कि। छिप्यौँ ल र छिप्यौँ ल, यसलाई छिप्यौँ ल दे. अब म टाल्छु। ल भोक लाग्यो। ल कालै कालो रहेछ बाख्रा धेरै। ल न।
ओ छिखायो बुझा।
ए बुझामै गइखै छि। ल कति ल म बुझेर आठवटा। ए सर्नै भने ल।